मलाई नै हेराउनुहुन्छ कि अरू अरू पनि भेट्नुभयो सुन्नुभयो भने जाने गर्नुहुन्छ कि मलाई नै मात्रै हेराउनुहुन्छ?
होइन, सुरुमा सुरुमा मैले त्यस्तो सुनेँ भने म हजुर मलाई के समस्या पऱ्यो, आपत आइपऱ्यो भने म हजुरकहाँ कुदेर आउँछु म।
आउनुहुन्छ आउनुहुन्छ।
यो चाहे जति सात समुद्र होस्, चाहे सात डाँडा होस्, चाहे उडेर गुडेर जसरी भए पनि तपाईँको।
हजुर हजुर। नमस्कार।
नमस्कार,
अनि कहाँबाट आउनुभयो?
म यहाँ पर इटहरीदेखि।
इटहरीदेखि।
हजुर, मेरो पशुपति गुरुङ।
नाम के हो तपाईँको? पशुपति गुरुङ।
हजुर।
होइन, गुरुङको छोरा कपाल यति लामो पाल्नु भएको छ, अनि यसो हेर्दा दारी जुगानी पाल्नु भएको छ। हुन त गुरुङहरूको देखिँदैन कहिलेकाहीँ, त्यस्तो पनि देख्ने गरेको छु। ठिकै हो, तर तपाईँ विश्वास नगर्ने जस्तै लाग्छ। म कहाँ कसरी आउनुभयो?
होइन, म खासमा चाहिँ खासै यस्तो कुराहरूमा विश्वास नगर्ने मान्छे होइन।
हजुर।
मेरो चाहिँ केही समय चाहिँ नराम्रो जस्तो लागिरहेको थियो मेरो घर परिवारलाई पनि।
अनि विश्वास चाहिँ नगर्ने अनि समय दुःख परे मात्रै आउनुहुँदो रहेछ नि त।
होइन, त्यो म आएको होइन, मेरो घर परिवार मेरो दिदीले चाहिँ तपाईँको बारेमा चाहिँ उहाँको माताको बारेमा सुनेर चाहिँ मलाई यहाँ जान जिद गर्नुभयो।
पठाउनु भएको भन्नुभयो। अनि दिदीले भनिहाल्नुभयो जाउँ न त जबरजस्ती भनेर आउनुभएको।
हजुर हजुर।
अनि यहाँ झट्ट आइपुग्दा घरमा कस्तो देख्नुभयो?
होइन, घरमा मैले मातालाई देखेँ, साधारण महिला, आफूभन्दा सानो, खासै मलाई त झन् पहिला विश्वास नगर्ने, झन् उहाँलाई देखेपछि त मलाई हैट भन्ने चाहिँ महसुस भयो।
अनि हेर्न थालेपछि के के भयो त?
जब मैले आफ्नो कुराहरू सुनेँ, उहाँको कुराहरू सुनेँ, आफ्नो बितेका आउने कुराहरू सुनेँ, म साँच्चीकै अचम्मित परिरहेको छु।
अनि मैले टिका लगाइदिएँ, यसरी कहिले टिका लगाएर यसो मन्दिर जानुभएको थियो कुनै बेला?
गएको थिएँ मनदेखि भन्दा पनि प्रक्रियामा।
त्यही त, मन्दिर हो, मनदेखि जानुभएको थिएन।
हजुर हजुर, आफन्त घुमफिरको नाममा मात्रै हो।
आज मैले टिका लगाइदिएको छु, यति राम्रो देख्नु भएको छ। अब मेरो त्यही तपाईँले ल्याएको चामल उतै लाने हो, अबिर उतै लाने हो, तपाईँले उतै त्यो टिका लाउने हो बिहान बेलुकै, अक्षता खाने हो बिहान बेलुकै एक एकवटा। अनि तपाईँलाई मैले भनेअनुसार तपाईँले गर्ने हो। ठुलो विस्तृत विवरण पनि छैन होइन। अघि नै कुराकानी पनि भए, ज्योतिषले ग्रह चलेको छ भनेर पचासौँ हजार ठग्ने गरेका छन् भनेर पनि होइन त।
हजुर, त्यस्तो हुन्छ।
त्यस्ता धेरै छन् ज्योतिष माताहरूले पनि ठगेका छन् नि त। त्यसै घर महल त बनाउँदैनन् हजुर, त्यतिकै त आश्रम हुँदैन, हो कि होइन भन्नुहोस् त ल।
हजुर,
अनि हजुर मलाई देख्नुभयो त्यत्रो युट्युबमा सुनेर, अनि माताजी भन्दा कस्तो लाग्यो त मलाई देख्दा?
त्यत्तिकै म
के त्यत्रो ठुलो जस्तो लाग्यो कि कस्तो खालको फिल गर्नुभयो मलाई?
होइन, युट्युबमा देख्दा त मलाई तपाईँको त्यो देख्दा त देख्थेँ, तर म खासै त्यो कुराहरू केयरलेस गर्थेँ। मलाई देखाउँथ्यो मेरो साथीभाइले, दिदीहरूले, आमाहरूले देखाउनुहुन्थ्यो त्यो कुराहरू, तर म टाइट भनेर त्यो इन्कार गर्थेँ। तर आज तपाईँको सामु उपस्थित भएँ, म धेरै प्रसन्न छु।
अब के मलाई नै हेराउनुहुन्छ कि अरू अरू पनि भेट्नुभयो सुन्नुभयो भने जाने गर्नुहुन्छ कि मलाई नै मात्रै हेराउनुहुन्छ?
होइन, सुरुमा सुरुमा मैले त्यस्तो सुनेँ भने म हजुर मलाई के समस्या पऱ्यो, आपत आइपऱ्यो भने म हजुरकहाँ कुदेर आउँछु म।
आउनुहुन्छ आउनुहुन्छ।
यो चाहे जति सात समुद्र होस्, चाहे सात डाँडा होस्, चाहे उडेर गुडेर जसरी भए पनि तपाईँको।
हजुर हजुर। आइपुग्नुहुन्छ।
हजुर,
यहाँभन्दा आजभन्दा अगाडि भने विश्वास मेरो लाग्दैन थियो, मेरो होइन कसैको पनि।
ठिकै, कसैको लाग्दैन थियो।
हजुर। अनि यो सामाजिक सञ्जालमा कमेन्ट गर्छन् तपाईँहरू जस्ता युवा युवतीले मनपरी बोल्छन्, तिनीहरूलाई के भन्नुहुन्छ? यस्तो कुरा वाहियात हो, ठग हो भन्छ नि, आखिर नठग्ने को कहाँ के होला र त्यो विषयलाई के भन्नुहुन्छ?
होइन होइन, मलाई चाहिँ म पनि त्यो मानसिकता राख्ने मान्छे हो। कसैले त्यस्तो आयो भने म लेख्ने मान्छे हो।
यता हेर्नु दिनुहोस् न।
तर मैले चाहिँ अहिले के भन्छु भने तपाईँले यदि त्यस्तो कुराहरू लेख्नुहुन्छ भने, हेर्नुहुन्छ भने नबुझिकन चाहिँ त्यस्तो कुराहरू नलेखिदिनुहोस्। एकचोटि त्यो बारेमा बुझ्नु, हजुर, त्यो बारेमा बुझ्नुहोस्, यदि साँचो हो या झुटो हो, अनि मात्रै तपाईँले कमेन्ट लेख्नुहोस्।
मान्छे चिनेर बोल्नुहोस्। हजुर
रमाइलोको लागि अरूलाई उडाउन पाइँदैन।
हजुर। र अर्को कुरा तपाईँ जस्ता युवालाई चाहिँ के भन्नुहुन्छ? युवतीको कुरा त आफ्नो ठाउँमा छ, म युवती नै हो, युवतीले महिलाले महिलाको कुरा पनि बुझ्छन् भनिन्छ।
हजुर हजुर
अनि युवा अब तपाईँ यतिको हुनुहुन्छ, कपाल सपाल पाल्नु भएको छ, एक यसो सरक्कै देख्दा पनि विश्वास गर्छ र यो केटाले भन्ने खालको हुनुहुन्छ। तर मैले टिका लगाइदिएँ, टिका लगाएपछि मलाई भाइ आयो, मैले धेरै कुरा भने, अचम्मको आजभन्दा 15-20 वर्ष अगाडिको तपाईँको एउटा ठुलो घटनाको कुरो पनि गरिदिएँ, त्यो चकित तपाईँ नै छक्क पर्नुभयो, सरप्राइज हुनुभयो होइन।
हजुर हजुर
त्यस्ता कुरा त छँदैछन्, अरू पनि धेरै इत्यादि फोन आउने, एउटा फटाले पनि मलाई फोन गरेर जथाभावी बोल्दै गरेको पनि सुन्नुभयो होइन।
हजुर
त्यस्ता मान्छे ठग मान्छेहरूलाई के भन्नुहुन्छ त तपाईँ? त्यस्ता चाहिँ ती फटाहरूलाई भन्नुहुन्छ चाहिँ के तपाईँ? तपाईँ त धेरै ज्ञानीमा पर्नुभयो नि त तिनीहरूभन्दा त। तिनीहरू ती छेत्री बाहुनकै हुन्, फोन गरेर धम्क्याउँदाखेरि माताजीलाई मलाई त्यसरी धम्क्याए तपाईँलाई चित्त दुखो दुखेन?
हजुर। मलाई यो जुन तपाईँलाई चाहिँ मान्छेले दोष लगाउँछ, नराम्रो कुराहरू बोल्छ, आरोप लगाउँछ, तपाईँको खण्डन गर्छ, त्यो तपाईँको विरोधीहरू हो। तपाईँले गर्नुभएको उपलब्धि, तपाईँले समाज सेवा गर्नुभएको कुराहरूलाई चाहिँ उहाँलाई अपच भएको, उनीहरू भनेको चाहिँ समाजको भाइरसहरू हो जसले तपाईँलाई यो दुःख दिइरहन्छ, मलाई त्यस्तो लाग्छ।
हजुर। हजुर हजुर हजुर। समाजका भाइरस यी किराहरूलाई कुनै दिन पन्छाउने दबाई पनि आउला नि त, होइन त?
आउँछ अवश्य, भगवान् हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ।
हो नि, होइन? म त भगवान्मै विश्वास गर्ने मान्छे हुँ। म पनि कुनै माताकोमा अक्षता र चामल भेटी बोकेर जान्न, किनभने मलाई 30 वर्षमा मर्छेस् भनेको थियो, म मरेको छुइनँ, बाँचेकै छु आजसम्म।
हजुर
30 भन्दा पनि फरक पर्दैन, 31 लाग्न लाग्दैछु।
हजुर
त्यस कारणले गर्दा मलाई यति हो, मैले धेरै कुराहरू थिए ज्योतिषका, मरेको चिना देखाउँदा त मरेकै हो भन्थ्यो। कुनै कुनै ज्योतिषीले 30 वर्षमा ठुलो दुर्घटना मर्नुपर्छ भनेको थियो। म बिरामी त छु होला पनि, पुग्छन् होला, म जान्दिनँ, तर मर्नसँग मलाई डर लाग्दैन। म कर्मसँग हो गर्छु, राम्रो काम गर्छु। कर्म गर्दा डराउँदै डराउँदै गर्छु। के काम भन्दा डरलाग्दो काम गर्दिनँ, मेरो काममा म डराउँदिनँ। मेरो चाहिँ कर्ममा नि हजुर स्पष्ट वक्ता हुँ म। कसैले भने कसैले बोले भनेर चित्त पनि दुख्दैन, तर बोल्न लाज कस्तो नलागेको नि। अहिले अघि तपाईँ र हामी कुरा पनि गऱ्यौँ के, छेत्री बाहुनहरूले बढी एकदम मुखमा आएको जे आएको त्यही बोलेका छन् नि, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर
देख्नु भएको छ नि, तपाईँ पनि फेसबुक चलाउनुहुन्छ, युट्युबहरू, अनि जाँडोक्सी खाँदै अघि कुरा पनि गर्यो, जताततै गुन्डागर्दी काम गरेका छन् होइन।
हो देख्छु। हजुर हजुर
यस्ता मान्छेहरूलाई पनि अहिले पुलिस प्रशासन, अब हाम्रो सर्वेन्द्र खनाल हुनुहुन्छ आइजिपी होइन, उहाँ एकदम गतिलो र राम्रो असल व्यक्ति, महान व्यक्ति हुनुहुन्छ।
हजुर।
उहाँलाई मैले सूचना म सधैँ गरिरहन्छु र उहाँले काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र गृहमन्त्रीकै कुरा गर्ने हो भने नि केही कडाइ रूप छ, तर विदेशमा बस्नेहरूले चाहिँ जे पायो त्यही बोल्न पाउने, उनीहरूलाई अलिकति पनि डर लाग्दैन। तपाईँ पनि विदेश बसेर आउनुभयो, के भन्नुहुन्छ? नेपालकालाई चाहिँ जे पायो त्यही गाली गलज गर्दा हुने, मनपरी छाडा लेखिदिएर आफ्नै छाडा पिक्चर पठाउँदा पनि हुने, कमेन्टमा राखिदिँदा पनि हुने, त्यस्तालाई के भन्नुहुन्छ? त्यो के त्यस्तो नियम छ त? विदेशमा चाहिँ जे पायो त्यही गर्ने नियम छ? हजुर
त्यस्तो भन्दा पनि मलाई चाहिँ हामी मानव हो, मानव भनेको चाहिँ सबैभन्दा सर्वश्रेष्ठ प्राणी मानिन्छ होइन।
हजुर हजुर
अब कसले त्यो लेख्छ त्यस्तो लेख्छ, ती सबै चाहिँ मानवभन्दा तलको वर्गहरू हो। यदि हामी हजुर, यदि हामी सच्चा मानव हौँ, यदि हाम्रो मनमा साँच्चीकै माया छ भने अरूलाई रेस्पेक्ट गर्नुपर्छ, अरूको पेसालाई सम्मान गर्न सक्नुपर्छ।
हजुर। दानव हुन्, मेरो शब्दमा मैले भन्ने गर्छु दानव। हजुर। हजुर ठिक छ। ल, सम्मानलाई, पेसालाई सम्मान गर्दैनन् भने आफ्ना घरका बाबुआमा दिदीबहिनी पनि त होलान् होइन त?
हजुर हजुर हजुर।
जिउँदो मान्छेलाई रिप पनि भन्छन्, जथाभावी बोल्छन् लेख्छन्, त्यो मान्छेको
यदि सम्मान गर्न सक्नुहुन्न भने उहाँहरूले बेइज्जत पनि नगर्नुहोस्,
होइन गर्नु पनि पर्दैन, उनीहरूले एक दिन भोग्ने कुरा पनि त हो। अब तपाईँ जीवनमा विश्वास गर्नु न थियो, दशा लाग्यो, ग्रह बिग्री आउनुभयो, अब तपाईँ मेरै भक्त बन्नुभयो नि त, के कसो?
बोक्ने कुरा हो। हजुर, म मनदेखि नै आत्मादेखि नै।
म तपाईँ कहाँको म कहाँको हो कि होइन भन्नुहोस् त।
हजुर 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 हो।
ल ल, धन्यवाद छ। यति अविश्वासी केटा, अविश्वासी मान्छे विदेश जानुभएको, मलेसिया साउदी पनि बस्नुभएको 7-8 वर्ष, धेरै नेपालीहरू देख्नु पनि भयो, आइदिनु भयो तपाईँले। मेरो पनि बारेमा अरूले सुनाउँथे, वास्ता लाग्दैन थिए, हे नगर है मलाई भन्ने मान्छे आज म कहाँ आउनुभयो। लास्टमा के भन्नुहुन्छ छोटो?
मलाई तपाईँसँग भेटेर चाहिँ म धेरै खुसी छु। मैले सायद सोचेको पनि थिइनँ कि म मान्छे यत्तिको माता यत्तिको
होलान् भनेर काहीँ भेट्छु भनेर सोच्नु भएको थिएन।
भेट्छु, मैले सोच्नु कल्पना गरेको थिइनँ। आज भेटेँ, म वास्तवमा सपनादेखि बिउजे जस्तै लागिरहेको छ मलाई।
हजुर ल, धन्यवाद छ, फेरि भेट्दै गरौँला है।
हजुर, म फेरि उपस्थित हुन्छु।
हस्, धन्यवाद, फेरि आउँदै गर्नुहोला।
हस् हस् हस्।
हस्, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।